इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फितर 2077को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। विभिन्न धर्म, संस्कृति, वेशभूषा, रहनसहन र पहिचानको विविधताले सम्पन्न हाम्रो मुलुकमा हरेक जात जाति र धर्मका आआफ्नै मौलिक संस्कृति र पहिचान छन्। नेपाल लगायत विश्वका विभिन्न मुलुकमा रहेका इस्लाम धर्मावलम्बीहरूले मनाउने ईद उल फितर चाडको पनि आफ्नो छुट्टै पहिचान, मौलिकता र विशिष्टता रहेको छ। धार्मिक तथा सांस्कृतिक विविधतायुक्त हाम्रो देशमा मनाइने ईद उल फितर जस्ता पर्वले देशभित्र बसोबास गर्ने विभिन्न जात जाति, भाषाभाषी र धार्मिक समुदायबीच आपसी मेलमिलाप, सद्भाव र भाइचाराको प्रवर्धन गर्दै ऐतिहासिक एवं मौलिक संस्कृति र परम्पराको संरक्षण तथा सम्वर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यस वर्ष विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19को कारण यी चाडपर्व खुला र भव्य रूपमा आयोजना गरी मनाउन सम्भव भएन। अत यो भाइरसको सङ्क्रमणबाट बच्न र सुरक्षित रहन मेरो विशेष अपिल छ। हाम्रो मुलुकमा मनाइने यी र यस्ता चाडपर्वहरूको माध्यमबाट कायम हुने एकता तथा सामाजिक सद्भावलाई दिगो र दरिलो बनाउनेतर्फ लाग्नु हामी सबैको कर्तव्य हो। यस ईद उल फितर पर्वले हामी सम्पूर्ण नेपालीमा शान्ति, समृद्धि, भातृत्व, सद्भाव, सहिष्णुता र एकता कायम गर्दै समृद्ध प्रदेश निर्माणमा अगाडि बढ्न एवं कोभिड-19लाई पराजित गर्न सबैमा उत्प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु।